नमस्कार, म कार्यक्रम प्रस्तोता देवीदत्त पौडेल। लकडाउनले पारेको पछिल्लो प्रभाव, कोरोनाबाट बच्न र बचाउनका लागि गरिएका पछिल्ला प्रयासहरू र समसामयिक विषयमा आज हामी कुराकानी गर्दैछौँ। आज पनि हामी रेड जोनमा परेको जिल्लाका पछिल्ला अपडेटहरू लिने प्रयास गर्दैछौँ। दैनिकी न्युजको यस छलफल कार्यक्रममा हामीसँग अनलाइन मार्फत जोडिनु भएको छ नेपाल कम्युनिस्ट पार्टी नेकपा का सप्तरी जिल्लाका सचिव, प्रदेश कमिटिका सदस्य तथा क्षेत्र नम्बर 4 क का निर्वाचित प्रदेश सभा सदस्य माननीय गोविन्द न्यौपाने। यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
सप्तरी जिल्ला रेड जोनमा परेको छ, अर्थात् जोखिमयुक्त क्षेत्रमा परेको छ। कोरोना र यससँग सम्बन्धित रहेर गरेका पछिल्ला प्रयत्नहरू के कस्ता छन्, संक्षिप्त रूपमा बताइदिनुहोस् न।
अब यो सप्तरीमा रेड जोनमा परेको छ। रेड जोनमा पर्ने दुईटा कुरा हुन सक्छ। एउटा यता गाईघाटको उदयपुर जिल्लाको भुल्के गाउँको जुन एउटा त्यहाँ स्थिति बन्यो र त्यस्तै गरिकन भारत बोर्डर पनि को बिचमा भएकोले यो एरिया संवेदनशील नै छ र त्यसअनुसार यहाँ भएको छ। हिजो मात्रै एउटा हाम्रो डाक्नेश्वरी नगरपालिकाको तरी के हटेल भन्ने गाउँमा एउटा हिजो जम्मा एकटा मात्रै के भन्छ सङ्क्रमित फेला परेको स्थिति अहिले सप्तरीको हो। अब यसको लागि नगरपालिकाहरूले क्वारेन्टाइनहरू बनाएका छन्। अरे प्रत्येक जस्तो नगरपालिकामा क्वारेन्टाइन छ। अनि त्यस्तै गरिकन राजविराजमा जोनल हस्पिटलमा एउटा आइसोलेसन केन्द्र बनाइएको छ र अरू त्यो प्राइभेट हस्पिटलहरूमा पनि क्वारेन्टाइनको व्यवस्था त गरिएको छ। र यति गरेर काम त सुरु छ, तर अझै काम हुनुपर्ने लागेको हो मलाई, होइन। यसले चाहिँ एउटा अहिलेसम्म तपाईँलाई लकडाउनको हिसाबले केही त सहयोग पुर्याएकै हो लकडाउनले, तर लकडाउन नै सबै कुरोको इलाज होइन। यसको लागि त टेस्ट हुन जरुरी छ। यसको लागि बिमारी जो छन् वा छैनन् यो यकिन गर्नको लागि त टेस्ट हुनु पर्यो। त्यसको लागि पिसिआर टेस्ट गर्न जरुरी छ। त्यो कुरो राजविराजमा हुनुपर्छ भनेर मैले बारम्बार सम्बन्धित ठाउँमा कुरा उठाएको हुँ, तर अहिलेसम्म त्यस्तो हुन सकेको छैन। हामीले धरान र विराटनगरको सहारा लिनु परिरहेछ। स्थिति यही हो।
हजुर, आज एकै दिन कोरोना संक्रमितको संख्या ह्वात्तै बढेका समाचारहरू आएका छन्। अघि तपाईँले पनि भन्नुभयो सप्तरी जिल्लाको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 3 को घटना तपाईँले पनि बताइसक्नु भएको छ। यस घटनाले त्यहाँका जनताहरूमा मनोवैज्ञानिक प्रभाव कस्तो परेको छ? डर र त्रास बढेको छ कि अथवा कस्तो स्थिति छ?
होइन, त्यसले स्वाभाविक हो। यो यति न ज्यादा यस रोगको बारेमा मान्छेहरूलाई विभिन्न किसिमले यति त्रास फैलिन थालेको छ, तर त्यहाँ निक्लिसकेपछि त्यो क्षेत्रको, त्यो एरियाको मान्छे बहुत ज्यादा त्रसित भएकै छ।
अन्य जिल्लाका अन्य क्षेत्रको अवस्था चाहिँ कस्तो छ?
अन्य क्षेत्रमा अहिले लकडाउन छ, होइन। केही जस्तो सशङ्कित एरियाहरू वा अस्ति नै त्यो भुल्केमा जुन रोगीहरू पत्ता लागे, जुन सङ्क्रमित मान्छे पत्ता लागे, तिनीहरू सप्तरीमा बसेका यो कञ्चन रूप र के अरे सप्तकोशी नगरपालिकाका जाँचहरू त्यहाँका त्यहाँ जहाँ बसेका ठाउँको सम्बन्धित जहाँ जहाँ तिनीहरू बसेका थिए त्यहाँको जाँच चाहिँ भयो, होइन। अरू ठाउँ क्वारेन्टाइनमा छन्, आरडिए टेस्ट हुन्छ, त्यो पुरा होइन। अघि पिसिआर टेस्ट अहिले पनि हुन सक्ने र सघन रूपबाट वा आवश्यकता सघन मात्रै नभएर जे आवश्यकता छ त्यसलाई पनि पूर्ति गर्न नसकिएको हालत हो।
हजुर, जिल्ला सुरक्षा समितिको बैठक हिजो मात्रै बसेको समाचारहरू आएका छन्।
र जोखिमयुक्त गाउँलाई सिल गर्ने कुरा पनि गरिएको छ। त्यो सिल भन्नाले त्यो भित्र के के पर्दछन्, पछिल्लो अपडेट हजुरलाई के छ?
सिल त्यहाँ त्यो एरियालाई सिल गर्ने भनेर हिजो त्यहाँ प्रशासनहरूसित कुरा हुँदा त्यो एरियालाई सिल गरेको छु भन्ने कुरा आएको छ होइन। आफू पनि लकडाउनमै बसिएको छ। अनि सिल भएको छ। सिल हुँदाखेरि अब त्यहाँबाट टेस्ट गर्ने काम सुरु गर्न थालिएको छ। त्यो सिल गरेर जुन एरियाबाट त्यो एकजना निक्लियो, हटेल भन्ने गाउँ हो, त्यो हटेल भन्ने गाउँ हो, उसको के अरे डाक्नेश्वरी नगरपालिकाको हटेल भन्ने गाउँलाई सिल गरिएको छ र त्यहाँ टेस्टहरू लिने काम प्रारम्भ भएको छ।
त्यहाँका जनताले यो लकडाउन सुरु भइसकेपछि के कस्ता समस्याहरू भोगेका छन्, पछिल्लो अवस्था कस्तो छ?
हेर्नुहोस्, लकडाउनले एउटा स्थिति, यो लकडाउन नभए पनि गाह्रो छ। लकडाउन त गरेर यो रोगलाई अलिकति प्रसार हुनबाट रोकिन्छ, तर लकडाउनले एउटा भयावह स्थितिको सिर्जना हुँदैछ। अब स्थिति कस्तो हो भने हिजो त गरी खानेहरूको कुरो थियो, अब त यी मध्यमवर्गीयहरू जो छन् परिवारहरू, त्यहाँको पनि स्थिति गाह्रो हुँदै गएको छ। अब यो जो खाद्यान्न हो, जो खाने पिउने जो आवश्यकता कुरा हो, अब सबै परिवारमा सङ्कटले निम्त्याउँदैछ, सङ्कट पस्दैछ त्यहाँ र एउटा भयावह स्थिति यो लकडाउनले सिर्जना गर्छ। र योभन्दा पनि अर्को कुरो के हो भने मानिससित रहेको जो क्रय शक्ति हुन्छ नि, पर्चेसिङ क्यापासिटी, त्यो घट्न गयो। किनभने सरकारको जुन बजेटिङहरू हुन्थ्यो र विकास निर्माणका बजेटिङहरूबाट जुन मुद्रा चाहिँ सञ्चालन हुन्थ्यो त्यो नै टोटल बन्द भयो। यसले गर्दाखेरि मुद्रा चलायमान नभइसकेपछि क्रय शक्ति स्वतः घट्ने भयो। अब यो स्थितिले गर्दाखेरि अब आउने बेला झन् एउटा सङ्कट निम्त्याउँदैछ। यसको बारेमा सघन रूपबाट र यसलाई बडा बारिकी किसिमले बडा एउटा दूरगामी के असर गर्छ भन्ने कुरा छलफल गरेर कार्यक्रमहरू चलाउनु पर्छ भन्ने मलाई लागेको छ।
हजुर, यो राहत वितरण गरिएको छ कि छैन? यदि गरिएको छ भने केलाई आधार मानेर गरिएको छ, के छ अवस्था?
राहत वितरण लगभग सबै नगरपालिकाले एकचोटि एक सरो गरिसक्यो होला छ, कहीँ कहीँ एक दुईवटा वार्ड बाँकी भए पनि लगभग जिल्लाभरि भइसकेको मलाई खबर आएको छ।
हजुर,
त्यो राहत वितरण गर्दाखेरि एउटा नर्म के सङ्घीय सरकार र प्रान्तीय सरकारले पठाएको नर्मलाई मानेर हिँड्नु भन्ने कुरो हुन्छ। तर यो हुन्छ के भने यो बाँड्ने वा यसलाई सेलेक्सन गर्ने कुरोमा मोरल हेजार्ड पनि हुन्छ। यो मानवीय स्वभाव, मानवीय त्रुटि नै हुन्छ र केही भएको पनि हुन्छ होइन। तर पनि यसले एक खालको राहत, एक खालको मानिसमा त्राण दिने काम चाहिँ गरेकै छ।
स्थानीय सरकार र प्रदेश सरकार बीचको समन्वय चाहिँ कस्तो छ, कस्तो भइरहेको छ?
अब स्थानीय सरकार र प्रदेश सरकारको समन्वय भनेको राहतमा अस्ति नै नगरपालिकालाई 15 लाख र गाउँपालिकालाई 10 लाख दिने काम गरेको छ। अरू समन्वय भनेको खासै त्यस्तो समन्वय प्रदेशले गरिरहेको मैले महसुस गरेको छुइनँ।
हजुर, यो
अब अहिले यो यसको जाँचको कुरोमा यहाँको हस्पिटलको स्थितिमा या यहाँ क्वारेन्टाइन अथवा आइसोलेसनको जुन हस्पिटल्सहरूलाई गर्नुपर्ने काममा त्यति थोर बहुत गरेको छ, तर जुन रूपले गर्नु पर्यो त्यो प्रदेशले गर्न सकेको छैन।
हजुर, यो कामका सिलसिलामा यो छिमेकी मुलुकमा गएका धेरै मानिसहरू पनि अहिले घर फर्किएको भन्ने समाचारहरू छन् खुल्ला सिमानाका कारणले। अब यो घर फर्किँदाखेरि चाहिँ त्यो जोखिमलाई न्यूनीकरण गर्न त्यो क्षेत्रमा के कस्ता प्रयासहरू गरिएका छन्?
यसमा प्रशासन पनि र हाम्रो राजनीतिक कार्यकर्ताहरूले पनि उताबाट आएका मान्छेलाई क्वारेन्टाइनमा राखेर टेस्ट गर्ने व्यवस्था गरिएको हो। तर तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा भएको कुरो के हो भने तपाईँ हाम्रो ओपन बोर्डर छ अघि ओपन बोर्डरले कति ठाउँ गर्न सक्ने, मानिसहरूको दिमागमा के छ भने कति बेला घर पुगौँ भन्ने ती गएका फर्किने मान्छेहरूको दिमागमा त्यो कुरो छ। लुकेर चोरेर फर्केका छन्। त्यो फर्केकोलाई पनि जुन वार्डहरूमा आएका छ जुन गाउँमा आएका छन् त्यहाँ थाहा पाएसम्म ल्याउने काम, क्वारेन्टाइनमा राख्ने र त्यसलाई टेस्ट गर्ने काम नगरपालिका, गाउँपालिका, राजनीतिक कार्यकर्ता र स्वयंसेवी संस्थाहरूले गर्दैछन्। तर त्यो सबै ठाउँ गर्न भ्याएको छन् भन्ने चाहिँ म यकिन साथ भन्न सकिरहेको छुइनँ, किनभने कहीँ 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 उनीहरू लुकेर र यस हिसाबले बस्छन् कि केही थाहा नहुने हिसाबले पनि बसिरह भन्ने कुराहरू आइरहेछ। तर पनि प्रयास जारी छ।
हजुर, यो जिल्लामा स्वास्थ्य सामग्रीको अवस्था चाहिँ कस्तो छ? 81 सङ्क्रमितहरू बढ्यो भने चाहिँ त्यसको प्रयत्नहरू प्रयासहरू जिल्लाले कसरी गरिरहेको छ?
थोर बहुत सङ्घले र केही प्रान्तले पनि हस्पिटलहरूलाई, यो राजविराज हस्पिटलहरूलाई केही दिएको छ, तर त्यो पर्याप्त मात्रामा छैन। यदि त्यस्तो स्थिति भयो भने बडा सङ्कट हामीलाई एउटा भयावह स्थिति बन्न सक्छ। त्यसैले मैले पहिले पनि धेरै ठाउँ कुरा राखेँ, यदि यस्तो स्थिति भयो, भोलि यस्तो स्थिति आयो र अलिकति यो समस्या भड्क्यो भने बडा नराम्रो स्थिति हुने स्थिति छ।
गर्नु। हजुर
त्यसैले यो स्वास्थ्य सामग्रीहरूको पर्याप्त छैन, यहाँ टेस्ट हुँदैन। यहाँ टेस्ट गर्न विराटनगर र धरान जाने पठाउने काम भइरहेछ, सप्तरीमा टेस्ट हुँदैन। त्यसैले सरकारले अब यो लकडाउन मात्रै होइन, हरेक जिल्लामा टेस्ट गर्ने व्यवस्था गर्नुपर्छ भन्ने मेरो कुरो हो। तपाईँको मार्फत पनि यो कुरो राखेँ र आफ्नो एजेन्सीबाट पनि मैले एक दुईचोटि कुरा राखेकै छु कि हरेक जिल्लामा यस खालको, खास गरी यो बोर्डर एरियाको जिल्ला जो छ, इन्डियाको जुन हाम्रो सिमाना एरिया छ, यो एरियामा हामीले जतिकै रोके पनि घुसपैठ हुन्छ। अब किन ओपेन छ, घाँस काट्दा काट्दै नेपाल आउँछन्, यसो दाउरा लिएर इन्डियातिर पस्छन्। स्थिति त सबै ठाउँ रोक्न सकिन्न हो। अब यस्तो हो भने सबै जिल्लामा यो राख्नुपर्छ भन्ने मेरो भनाइ हो। स्वास्थ्य सामग्री लिएर त्यो पिसिआर टेस्ट, त्यो आरडिए टेस्ट भनेको त वाहियात कुरो हो होइन, त्यो त एउटा जेनरल चेकअप गर्ने कुरो रहेछ, त्यसले राम्रो दिँदैन। त्यसैले पिसिआर टेस्ट हरेक जिल्लामा हुनुपर्छ भन्ने मेरो भनाइ हो।
हजुर, अब यो लामो समयदेखि विद्यालयहरू पनि बन्द भएका छन्, त्यहाँको अहिले पछिल्लो अपडेट के छ? अनलाइन क्लासहरू भएका छन् कि विद्यार्थीहरूलाई त्यत्तिकै छोडिएको छ? कस्तो छ अवस्था?
यहाँ अनलाइन छैन, सप्तरीमा अनलाइन पढाइ सुरु गरेका छैनन् र अनलाइन त्यति ज्यादा प्रभावकारी हुँदैन भन्ने मलाई लाग्छ। किनभने अनलाइनको लागि त अनलाइन हुनु पर्यो नि, सबै कहाँ त अनलाइन हुनु पर्यो होइन, वाइफाई हुनु पर्यो होइन, डाटा बहुत ज्यादा महँगो पर्छ, एफोर्ड गर्न सक्नु पर्यो गार्जेनले, अनि त्यस्तो राम्रो साधन मोबाइल वा कम के अरे भन्छ ल्यापटप हुनु पर्यो, त्यो छैन। र त्यसैले यो अनलाइनको पढाइ चाहिँ कति सार्थक हुन्छ मलाई लाग्छ सप्तरीमा त्यति ज्यादा त्यसले प्रभाव दिन सक्दैन लागेको छ।
हजुर, अब हजुर त्यस क्षेत्रको माननीय पनि हुनुहुन्छ, त्यस क्षेत्रका विकासका प्राथमिकताहरू चाहिँ के के छन्? 4 नम्बर निर्वाचन क्षेत्रको क अन्तर्गत त्यहाँका विकासका चाहिँ प्राथमिकताहरू के के छन्?
अब यहाँ जस्तो उत्तरतर्फ छ होइन, उत्तर त्यहाँ राजमार्गदेखि उत्तरतर्फ वा त्यहाँभन्दा पनि अलिक उत्तर होइन, तपाईँलाई सुरुङ्गा नगरपालिकाको 1, 2, 3 यहाँ खानेपानीको अभाव र बाटोको अभाव छ होइन। त्यस्तै गरिकन यता अलिक यता आइसकेपछि तपाईँलाई कृषिको लागि व्यवस्था गर्नुपर्ने स्थिति छ र अलिक तल पनि कृषि र उतातिर फेरि विद्यालयहरूको हालत बडा दयनीय छ। झन् दक्षिण गयो विद्यालयको हालत दयनीय छ, उत्तरको विद्यालय हालत को स्थिति ठिक ठिक छ। हो, यस कुराहरूलाई ध्यान दिँदै मैले उत्तरपट्टि बाटो र खानेपानीको कुरो राखेको छु। र स्कुल पनि छ र तपाईँलाई स्कुल कलेजमा पनि केही सपोर्ट गराइएको छ। त्यस्तै गरिकन बिचतिर तपाईँलाई कोल्ड स्टोरेजहरू राख्ने कुरो, कोल्ड स्टोरेजमा पनि कोल्ड स्टोरेज एउटा धेरै महँगो कुरो, करोडौँ लाग्ने रहेछ। तर एउटा नयाँ टेक्नोलोजी आएको छ अहिले, त्योसित मैले यो अनलाइनबाटै मैले भेटेपछि कुरा गर्दाखेरि जति टन त्यति लाख रुपियाँमा तपाईँलाई यो बन्ने रहेछ भन्ने Cold storage, mini cold storage भन्दो रहेछ र एउटा कोल्ड स्टोरेजको कल्पना गरेर त्यो काम सुरु गरेको छ। त्यो तर यो लकडाउनले धेरै प्रब्लम गरेछ, कति सकिन्छ सकिन्न भन्ने कुरो छ है, फेरि एउटा समस्या छ। दक्षिणतिर एउटा स्कुलहरूलाई पनि मैले सपोर्ट गरेको छु। त्यस्तै गरिकन मिया यो मुसलमान समुदायमा इस्लाम धर्ममा धर्मीलाई पनि उहाँहरूको रहेको विद्यालय मदरसा भन्छन्, अनि उहाँहरूको एउटा धार्मिक आस्था त्यो मदरसा अनि तपाईँलाई ईदगाहहरू भन्ने छ, तिनीहरूको पनि योजना मैले यसपालि आफ्नो योजनामा छुट्याएको छु। यसरी नै काम गर्दैछु। तर यो लकडाउनले धेरै समस्या गरेको छ। दलित बस्तीहरूमा सामुदायिक भवनहरूको पनि व्यवस्था गरेको छु आफ्नो योजनाबाट, तर कतिको सकिन्छ अब हेर्दै यही हो।
हजुर, यहाँ लामो समयसम्म पार्टीको नेतृत्व पनि गर्नुभयो, पूर्व नेकपा एमालेको तर्फबाट पार्टी एकीकरण भयो, अहिले नयाँ जिम्मेवारीमा पनि हुनुहुन्छ। नेकपाभित्र जुन विवाद देखिएको छ, अध्यादेशबाट सिर्जित विवाद हो वा गुटगत राजनीतिको उपज हो, हजुरलाई के लाग्छ?
अब यस्तो हुन्छ कि कुनै जीवन्त पार्टीमा विभिन्न विचारहरू आउँछन् र विचारको छलफल हुन्छ होइन। त विचारको छलफललाई मत मतान्तर भन्न मिल्दैन जस्तो लाग्छ मलाई। अहिले यो के हुन्छ भने यो जीवन्त पार्टी हो, ठुलो पार्टी हो, अनि कुनै पनि इस्युजमा यस्तो गर्दा राम्रो हुन्छ भन्ने एउटा विचार, यस्तो गर्दा राम्रो हुन्छ भन्ने अर्का विचार, अर्का विचार आउन सक्दछन्। ती सबै विचारलाई पार्टीको कमिटीमा निर्णय गरेर पार्टी कमिटीको निर्णयलाई मानेर हिँड्नुपर्छ र त्यसअनुसार हिँड्ने कामको लागि पार्टीले पहल गर्दैछ र गर्छ। अब यसलाई विवाद नभनेर यसलाई विभिन्न विचारको संश्लेषण होइन, त्यस विचारको एउटा छलफलबाट एउटा निर्णय जाने विधि हो भनेर बुझिदिनुपर्छ।
हजुर, यो पार्टीलाई एकताबद्ध पार्ने अबको बाटो चाहिँ के हुन सक्छ, कसरी एकताबद्ध भएर अगाडि बढ्छ?
पार्टीमा एकताबद्ध छ, पार्टीमा एकताबद्ध हुन्छ। खालि विचार आउँदाखेरि पार्टी एकदम यताबाट उता भयो भनेर जुन एउटा त्रास फैलाउने काम गरिएको छ, यो होइन। पार्टी एकताबद्ध छ, एकताबद्ध रहन्छ। तर अब रह्यो कि यसलाई एकताबद्ध गरेर लिएर जानलाई विधि होइन, विधानलाई सर्वोपरि गरेर हाम्रा नेताहरूले हिँड्नुपर्छ र ती कुराहरूलाई जुन आएका छन् समस्या, त्यसलाई यथा यथा कमिटीमा राखेर वृहत छलफल गरेर एउटा निष्कर्ष निकालेर अगाडि बढ्नु पर्दछ र बढ्छ। र त्यही अनुसार पार्टी एकता भन्नुहोस्, पार्टीमा एउटा गति, एकता भन्दा पनि गति भन्छ, गति आउनेछ। र सबभन्दा ठुलो कुरो विधि विधान पद्धतिलाई मिचेर हिँड्यो भने समस्या पैदा हुन्छ। यसलाई मानेर हिँड्यो भने सबै समस्या समाधान हुन्छ र त्यसरी नै जाला जस्तो लाग्छ।
हजुर, अब बजेट अधिवेशन सुरु भएको छ, सरकारका नीति तथा कार्यक्रमहरू प्रस्तुत हुने क्रममा छ। अबको बजेटको प्राथमिकता चाहिँ के हुनुपर्छ, के कुन कुन कुरालाई, कुन कुन क्षेत्रलाई बजेटले प्राथमिकता दिनुपर्छ, हजुरको के छ केन्द्र सरकारलाई सुझाव के छ प्रदेशको तर्फबाट?
यसमा के छ भने अहिले संसारमै जुन यो महामारीले एक खालको आर्थिक मन्दीतिर धक्लेको छ संसारलाई, त्यसबाट हामी नेपाली अछुती हुन सक्दैन। नेपाल पनि त्यस हिसाबमा जान्छ र नेपालमा पनि त्यो स्थिति छ। त्यसो हो भने अब हामीसित एउटा समस्या छ। हेर्नुहोस्, हिजो हामीले रेमिटान्सले बजेट एउटा देशको विकास वा देशमा एउटा समस्या समाधान गर्दै थियौँ, त्यो रेमिटान्स घट्ने भयो, तपाईँलाई ती आउन त्यहाँ काम गर्ने मान्छेहरू फर्किने स्थिति भए, विदेशमा भएका मान्छेहरू यहाँ आउनु पर्ने भयो, यहाँका उद्योग धन्दा अहिले धाराशाही यो कोभिडले गर्दाखेरि धाराशाही नभनौँ बन्द हुने स्थितिमा छ होइन। कृषि स्थिति पनि त्यही हिसाबको छ। त्यसैले गर्दा यो स्थितिलाई गर्दै भोलिको बेलामा रोजगार वृद्धि गर्ने, को रोजगार वृद्धि गर्ने र देशमा आएका युवाहरूलाई यहीँ फर्केर आउने युवाहरूलाई यहीँ काम ल्याउने योजनाहरू, परिबन्धहरू र के भन्छ त्यस खालका नीतिहरू निर्माण गर्नुपर्नेछ र कार्यान्वयन नीति निर्माण, मिठो नीति निर्माण गरेर केही हुनेवाला छैन। त्यसलाई कार्यान्वयन पक्ष चाहिँ के भन्छ भनेदेखि समयकाल स्थिति सुहाउँदो कार्यान्वयन पक्ष बलियो गरेर लिएर जानुपर्ने स्थिति हुन्छ। अहिले तपाईँलाई यो कृषिमा नयाँ आयाम, कृषिलाई व्यवसायीकरण, कृषिलाई उद्योगीकरण गर्ने काममा बेसी बजेट लगाउने र बेसी प्लानिङ गर्ने काम गर्नुपर्दछ। यो के भन्छ भने कनिका छर्ने हिसाब जो कृषिमा छ त्यसलाई बन्द गर्नु, यसलाई एकीकृत खेती र एउटा खेतीमा जसरी हेर्नुहोस् भारतले एउटा दुईटा प्रान्तमा आफ्नो एकीकृत खेती गरेर सरप्लस खाद्यान्न बनायो, त्यो कुरो हामी नेपालले पनि सिक्नु पर्दछ र त्यसअनुसार नेपालमा हामीले कृषिलाई आधुनिकीकरण, कृषिलाई व्यवसायीकरण अनि कृषिलाई एउटा यो के भन्छ यो निर्वाहमुखीबाट मुक्ति दिएर अगाडि बढाउनु पर्छ, एउटा त्यो बाटो हो। अर्को हाम्रो लघु उद्योगहरू जो छ, लघु उद्योगलाई कसरी सस्टेन गर्ने, कसरी जसले धेरै जसो हामी कहाँ लार्ज स्केलका इन्डस्ट्री छैन, छन् बहुत कम छन्, त यी लघु उद्योगलाई कसरी सस्टेन गर्ने र त्यसलाई कसरी रोजगारमुखी र त्यसलाई कसरी फस्टाउने त्यसबारेमा पनि यो बजेटले बोल्नुपर्छ। अर्को कुरो सहकारीलाई, हाम्रो तीन खम्बेमा सहकारी भन्ने जो छ त्यो सहकारीलाई तपाईँ हामीले वा यो बजेटले यो नीतिले सहकारी मार्फत कृषि सहकारी मार्फत उद्योग धन्दा अगाडि बढाउन नीति ल्याउनु पर्दछ। अहिलेको पर्यटनको स्थिति पनि त्यति सुन्दर छैन। यो स्थितिहरूलाई हामीले यो बजेटमा यो नीति कार्यक्रममा समावेश गरेर यो मुलुकलाई यो कोभिड-19ले परेको मार्कालाई फेस गर्नुपर्ने कुरोमा हामी पनि यो नीति कार्यक्रममा आउनुपर्छ। यो कोभिड-19 एउटा जुन रोग छ, यो रोगलाई कसरी हामी फेस गर्ने, होइन, यो रोगलाई हामीले कसरी एउटा अन्तिम ठाउँमा पुर्याउने भन्ने कुरो पनि यो नीति कार्यक्रममा आएर हामी अहिले अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको। त्यसअनुसार नीति कार्यक्रम र बजेट आओस् भन्ने मेरो उहाँहरूलाई अनुरोध हो।
हजुर, अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। हजुरलाई निर्वाचित गर्दै गर्दाखेरि त्यहाँका जनताले सपना देखेका थिए, तपाईँ उम्मेदवार बन्दै गर्दाखेरि तपाईँले पनि त्यस क्षेत्रलाई म यसो गर्छु भन्ने सपना पनि देख्नु भएको थियो। त्यो सपना कति पुरा भयो र कति पुरा हुन बाँकी छ, ला अन्तिममा केही बताइदिनुहोस् न।
हेर्नुहोस्, मैले निर्वाचन लड्दै जाँदा मलाई त्यहाँ म फेरि घर घर पुगेको मान्छे हुँ र निर्वाचन लड्नुभन्दा अघिदेखि पनि म घर घरै पुगिरहने मान्छे हो। म निर्वाचनमा प्याट्ट लड्न आएर उभिएको होइन, म त्यहीँ बसिरहेको मान्छे हुँ र जनताका निड्सहरूको बारेमा मलाई धेरै अध्ययन छ र त्यो निड्सलाई पुरा गर्नको निमित्त विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा छु। र गाह्रो के भइरहेछ भने म प्रान्तमा छु, म प्रान्तको प्रान्तीय सदस्य हुँ। प्रान्तमा नेतृत्वकारीसित भिजन नभएको र उनीहरूले काम गर्न सक्ने अठोट नभएको, काम गर्न सक्ने अनुभव नभएकोले हामीले दिएका कुराहरू पनि त्यहाँ आउन नसकिरहेको स्थिति त छ, एउटा त्यो छ। तर त्यसमा पनि विभिन्न कार्यक्रमहरू लगेर एड्रेस गराउने काम गर्दैछु र मलाई के लाग्दैछ भने सबै निड्स चाहिँ मैले पुरा गर्न सक्दिनँ, तर यहाँका भएका मुख्य निड्सहरूलाई सम्बोधन गरेर अगाडि बढाउने काममा, गति दिने काममा चाहिँ म सफल हुन्छु जस्तो लाग्छ।
हजुर, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, तपाईँले यस कार्यक्रम मार्फत मेरो कुरा राख्ने अवसर जुटाइदिनु भयो, त्यसको लागि धन्यवाद।